हेलो नमस्ते, welcome to my channel. अनि यदि हजुर यो च्यानलमा नयाँ हुनुहुन्छ भने don't forget to like, share and subscribe. अनि आज हामी चाहिँ कास्कीकोट जानेछौँ। अनि कास्कीकोट जानको लागि चाहिँ हामी यो ठ्याक्क यो अहिले बस, यो बागलुङ बस पार्क, यहाँबाट वारीपट्टि यो गाडी गइरहेछ। वारीपट्टि यहाँबाट ठ्याक्क छिरेर भित्रबाट हामी माथि हुँदै सरङकोट पुग्नेछौँ। सरङकोट ए सरी पहिला मेतलाङ पुग्नेछौँ, मेतलाङ हुँदै सरङकोट पुग्नेछ। सरङकोटबाट हामी ठ्याक्क कास्कीको दरबारमा पुग्नेछौँ है। अनि यो मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु सबै है। पोखरा सिटी एरियामा चाहिँ हल्का गर्मी गर्मी नै छ, तर मलाई चाहिँ यहाँ माथि आइपुगेपछि यो जङ्गल एरियातिर आएपछि हल्का शीतलो अनुभव भएछ। अनि यहाँको बाटोहरू पनि राम्रो छ, बाटो राम्रो बनाएको छ। अनि यहाँ माथि हजुरहरूलाई चाहिँ मेतलाङमा पनि पुगिसकेपछि त्यहाँ ठाउँ पनि राम्रो छ। हजुरलाई त्यहाँ बस्न खानको लागि रेस्टुरेन्टहरू पनि राम्रो राम्रो रेस्टुरेन्टहरू पनि छ। केटाकेटीको लागि खेल्नको लागि पार्क छ, पिकनिकको लागि पनि आउनु सक्नुहुन्छ त्यहाँ हजुर है। राम्रो छ ठाउँ। अनि पोखरा पनि हेर्न भ्याइन्छ, राम्रो छ। पोखरा भ्याली पनि पुरै देखिन्छ माथिबाट हेऱ्यो भने, अझ क्लियर मौसम भयो भने राम्रोसँग देखिन्छ सबै है। ओके, हामी चाहिँ अब लगभग मेतलाङको डाँडामा आइपुग्यौँ। यहाँबाट चाहिँ हजुरहरूले माथि देख्नुहुन्छ रिजोर्टहरू छ, पार्क छ। यो पार्कमा घुम्न खेल्न रमाइलो छ ठाउँ है। ठाउँ पनि एकदम राम्रो लाग्छ, राम्रो छ ठाउँ। यहाँबाट चाहिँ हजुरले पोखरा पनि देख्नुहुन्छ, सिटी देख्नुहुन्छ। अझै मौसम सफा भएको त एकदम राम्रो देखिन्थ्यो है। अझ अलिकति मौसम फोहोर छ, त्यही भएर अलिकति राम्रोसँग देखेको छैन होला। अब यहाँबाट चाहिँ हामी राइट लाग्नुपर्छ, यो ठुलो गेटबाट राइट लाग्नुपर्छ। यो बाटो हुँदै जाने हो। यहाँ सानो सानो होटेलहरू, रेस्टुरेन्टहरू पनि छ। सरङकोट जानको लागि चाहिँ बाटो यो पनि एउटा राम्रो छ, यो बाटो पनि। अर्को चाहिँ उता वृन्दावासी मन्दिरको ठ्याक्क अगाडिबाट पनि जानु मिल्छ, अनि यो बाटोबाट पनि जानु मिल्छ है। अब हामी चाहिँ यो बाटोबाट आएको, यो बाटो मलाई त राम्रो लाग्छ, बाटो अलिकति घुम्ती कम छ कि यसमा, त्यही भएर जानु लाग्यो। अनि ठ्याक्क यो पोइन्टमा आएपछि अगाडि सिधा जाने होइन, अगाडि जान थाहा भएन मलाई, अगाडि कता पुग्छ थाहा भएन। तर चाहिँ हामी चाहिँ यो बाटो ठ्याक्क राइटतिर लाग्छौँ है, हामीलाई अलिकति कन्फ्युज भयो। अनि यो राइटतिर लागेर जाने हामी। उताबाट पनि जान त मिल्छ होला सायद, कता पुग्छ त्यो थाहा भएन, हामीलाई आइडिया छैन। अहिले चाहिँ हामी राइट लिएर यहाँबाट सिधै माथि माथि जाने। यहाँबाट चाहिँ अब सरङकोट पुगिन्छ एकछिनमा हामी। यो बाटो पनि राम्रो छ। ल हामी चाहिँ माथि आइपुग्यौँ। यहाँबाट चाहिँ दुईवटा बाटो आउँछ होइन, तपाईँहरूले देख्नुहुन्छ। राइटबाट माथितिर गयो भने चाहिँ यो छ नि गेट जस्तो बनाएको, योबाट माथि गयो भने चाहिँ हामी सरङकोट पुगिन्छ। अनि अब हामी जाने चाहिँ तलको बाटो लिएर जानुपर्छ है, यो तलको बाटो लिएर सिधै जानुपर्छ।
अब हामी लगभग आइपुग्यौँ। अब यहाँबाट चाहिँ हामी यो राइटबाट माथि जाने हो। अनि यहाँ चाहिँ बाइकहरू पार्किङ गर्नको लागि यहाँ पाइँदो रहेछ, तर पैसा पनि दिनुपर्ने रहेछ है।
ल हामी चाहिँ कास्कीकोट भन्ने ठाउँमा आइपुग्यौँ है। यहाँबाट यता चाहिँ के हो यो आमा, यो चाहिँ के हो? यो पार्क हो भनेर पार्क के अरे गाडीहरू पार्क गर्ने ठाउँ हो। जाने चाहिँ माथि हो। ए हजुर, 5 दिन कति हो?
30 रुपियाँ।
ल यहाँबाट चाहिँ माथि कास्कीकोट जाने बाटो यो है। कास्कीकोटको माथि दरबार जाने बाटो यहाँबाट स्टार्ट हुन्छ। हामी यहाँबाट जाने हो भने अब यहाँ चाहिँ यस्तो रहेछ शिवजीको मूर्ति। यो कस्तो खालको मूर्ति हो यो? यस्तो रहेछ। बाटो पनि राम्रो रहेछ, ठ्याक्क सिँढी सिँढी बनाएको बाटो। मेरो चाहिँ यहाँ फर्स्ट टाइम नै हो यो ठाउँ चाहिँ होइन। पोखरा बसेर पनि यति नजिक धेरै टाढा पनि छैन, तर म चाहिँ आएको थिएन यहाँ चाहिँ, पहिलोचोटि हो। अनि यो टाइममा चाहिँ माथि एकदम गुराँसहरू एकदम मजाले फुल्छ अरे क्या, माथि डाँडामा गुराँसहरू फुल्छ अरे। अनि त्यो पनि देखाइदिन्छु हजुरलाई, राम्रो छ होला भन्छ क्या ठाउँहरू। यहाँ चाहिँ घरहरू पुरानो पुरानो जमानाको घरहरू जस्तो टाइपको रहेछ, एकदम राम्रो। गाउँतिर हुने हुन्छ नि यस्तो टाइपको घरहरू, राम्रो राम्रो रहेछ घरहरू। यता पनि हामी जाने चाहिँ त्यहाँ माथि यस्तो दामी बनाएर आएर चाहिँ बाटो यहाँबाट हामी चाहिँ अब उकालो जाँदैछौँ, ढुङ्गै ढुङ्गाको बाटो। यो चाहिँ खानेपानीको पाइप होला सायद, खानेपानीको पाइप यस्तो लिएर चाहिँ माथिबाट। बाटो चाहिँ उकालो रहेछ, बेसरी थाकिँदो रहेछ है। यहाँ चाहिँ अलि हिँड्न सक्ने मान्छेहरू बलियो बलियो हिँड्ने मान्छेहरू आउनुपर्छ है। यहाँ चाहिँ यस्तो बस्ने ठाउँहरू पनि बनाइदियो रहेछ, मन्दिर सब। यता पनि बाटो रहेछ एउटा है, तर थाहा भएन यताबाट पुग्छ पुग्दैन भनेर। हामी सायद यताबाट पनि पुग्छ होला, तर हामी चाहिँ यो बाटो आयो, यताको बाटो आएको छौँ हामी चाहिँ। ल हिँड्दा हिँड्दा यहाँसम्म हाम्रो चाहिँ फर्स्ट मैले देखेको गुराँस चाहिँ यही रहेछ है, गुराँस यति रहेछ। ल ल हिँडी हिँडी बल्ल बल्ल यहाँ आइपुग्यो। निकै नै माथि आउनु पर्ने रहेछ हिँड्दा हिँड्दा, अलिक उकालो ठाडै उकालो रहेछ होइन, थाकेर एकछिन हल्का रेस्ट गरेछ। अनि अहिले भर्खर हजुरलाई देखाएँ गुराँसहरू अलिअलि फुलेछ। यहाँको गुराँस चाहिँ मजाले भन्छन् अलि माथि नै होला फुल्ने, यहाँसम्म चाहिँ आइयो, माथि अलि धेरै होला, माथि गएपछि हजुरलाई देखाउँछु धेरै गुराँस फुलेको।
सजिलो हुन्छ। ए यहाँबाट यस्तो देख्दो रहेछ त।
मेरो काममा व्यस्त हुन्छ र यता टिप्छन् अनि के भन्नु,
त्यही त,
कुनै ठाउँमा टिप्न दिँदैन र के गुराँस हाम्रा मात्रै हो।
त्यही टिप्न चाहिँ दिनुहुन्न, यो टिप्यो भने भाँच्यो भने त्यो ठाउँबाट अर्कोचोटि फर्केर फुल्दैन भन्छ क्या।
अँ के
त्यो अनि मान्छे जता भए भाँच्छ नि त,
अँ कोहीले त यति लामा लामा हाँगा हेर यसरी।
हाँगै भाँचिदिन्छ। हाँगै भाँचेर लिएर जान्छ क्या।
अँ त नि के, ए यो कस्तो राम्रो थियो परारसँग, अहिले यस्तो बनायो।
भाँची भाँची मान्छे चाहिँ भाँच्नै पर्छ फेरि।
अँ के।
त्यही त नि। खिच ल। ल यहाँ चाहिँ यस्तो जस्ट प्रपर तरिकाले मिलाएर राखेको छ। जुत्ताहरू खोलेर अब मन्दिर जानको लागि जुत्ता खोल्नु पर्ने रहेछ। जुत्ता खोलेर यहाँ चाहिँ राख्ने अनि जाने माथि है, किनकि मन्दिरमा अब जुत्ता लाएर जाने कुरो भएन होइन। ल चाहिँ यो ठ्याक्कै यो मन्दिरमा आइपुग्यौँ है। यहाँ मन्दिरमा जुत्ता सुत्ता खोल्ने अनि जाने। ल कृपया जुत्ता चप्पलभित्र लिएर जान निषेध छ। ल यहाँबाट यस्तो रहेछ, दामी ठाउँ रहेछ। यहाँ चाहिँ यस्तो रहेछ ठाउँ है। यो चाहिँ कोट होइन, पुरानो
खुट्टा पोलेको
जाउँ जाउँ। कास्कीकोटको यो मन्दिर चाहिँ यही है गाई चाहिँ।
आउ नाति उहाँको
ल
नानी हो कि बाबु हो? नानी जनाइहाल्यो नि छोरी मान्छे।
यहाँबाट चाहिँ यस्तो भ्यू देखिँदो रहेछ तलको गाउँहरू अनि लेक साइड पनि देखिँदो रहेछ। उहाँ लेक साइड देखिरहेको चाहिँ। अलि मौसम राम्रो छैन, राम्रो देखिन्छ तर। ल यहाँ चाहिँ गुराँसहरू फुलेरहेछ मजाले, तर मान्छेहरूले सबले टिपेर चाहिँ अलिकति कम भएछ भन्नुहुन्छ यहाँको मान्छेहरू, बासिन्दाहरूले है। गुराँस चाहिँ फुल्न त फुलेछ तर सब टिपेर गइदिएछ। सानो मन्दिरहरू पनि रहेछ। यो मन्दिर चाहिँ के को रहेछ यो थाहा भएन है, सानो सानो मन्दिर रहेछ। ए कोटहरू सानो सानो, यहाँ पनि पूजासुजा गर्ने मजाको ठाउँहरू रहेछ। गुराँसहरू फुलेछ राम्रोसँग मजाले। यहाँ चाहिँ ढुङ्गाहरू यस्तो बनाएर राखेको रहेछ, थाहा छैन किन होइन, तर यो चाहिँ के विस माग्नको लागि भन्छ क्या यस्तो ढुङ्गाहरू। लाली गुराँस फुलेछ, लाली। त्योभन्दा ठुलो वरदान भन्नु, त्योभन्दा धेरै ठुलो इच्छा भन्नु। खासै धेरै गुराँसहरू चाहिँ देखिएन यो कास्कीकोटमा चाहिँ। कहिले हुन्छ अरे यहाँ दसैँ तिहारको बेलामा चाहिँ यहाँ चाहिँ धेरै ठुलो मेला जस्तो होइन, पूजाहरू हुन्छ अरे यहाँ चाहिँ, रमाइलो हुन्छ अरे। त्यही भएर आउनु छ भने दसैँ तिहारतिर आउनुहोस् यहाँ। कि यो गुराँस फुल्ने टाइममा अलि धेरै, अलि चाहिँ अलिक कम भएको छ, त्यो टाइममा आएको पनि राम्रो छ यो ठाउँ चाहिँ।
उता भर्याङमा आएछ।
भरेमा बिरालो आउँछ।
पहिले भएछ क्या बिचरा।
यस्तरी गुराँस टिप्न हुँदैन, हुँदैन,
पानीमा हाल्न मङ्की जस्तै भयो पो।
खस्नु होला है, खस्नु होला।
बिस्तारै गर्छु नि।
तर गुराँस टिप्नु हुन्न नि त खास त,
के अरे दुई तिनवटा
खस्नु होला फेरि। तर
टिपिहाल भयो आमा।
गुराँस
मैले भएको थिइनँ, त्यो हेरेको उस भएर रहेछ। बेला गएछ क्या त्यसको।
ल हेर, आकाशमाथि बाघ छ है, तपाईँहरूले देख्नुहुन्छ कि हुन्न होला यो बाघ हेर्नु है ल, बाघ देखिरहेछ त्यहाँ।
चाख्नु भयो त बेचरा यता हुनु भयो। कस्तो भयो चाख्नु त बाबु?
ल हामी चाहिँ माथि दरबार पुग्यो, दरबार घुमियो। त्यसपछि अब चाहिँ बिस्तारै अघि चाहिँ उताको बाटो आएको थियौँ, यो चाहिँ अर्को चाहिँ बाटो रहेछ, अनि अर्को बाटो जान लाग्छौँ हामी चाहिँ यहाँबाट। राम्रो रहेछ। अनि कुनै कुनै ठाउँमा मान्छेले जताभावी फोहोर पनि गरेछ, त्यस्तो नगरिदिनु होला है तपाईँहरू। अनि यो फुलहरू रहेछ, लाली गुराँस राम्रो, खासै धेरै त न त ठिकै रहेछ, तर मान्छेले टिप्ने फाल्ने त्यस्तो गरेर चुटाल्ने गरेर नाश गरेछ सबै, त्यस्तो चाहिँ नगरिदिनु होला हजुर कृपया। कास्कीकोट आउँदै हुन्छ भने।